आज कलश यात्रामय बनेको छ। हजारौं भक्तजनहरू कलश यात्रामा सहभागी हुनुभएको छ।
सम्पूर्ण अहिले यति बेला हाम्रो यो च्यानल हेरिरहनुभएका भक्तजनहरूप्रति हार्दिक सम्मान छ, शब्दद्वारा अभिनन्दन छ। आजको यो कलश यात्राले पक्कै पनि यो कोटीहोम सफल हुने भयो। यो हामी पोखरेली, हामी कसेली, हामी गण्डकी प्रदेश सँगसँगै नेपाल राष्ट्र र नेपाल बाहिर बसेका नेपालीहरूको लागि पनि एउटा महत्त्वपूर्ण दिन हो। यो महत्त्वपूर्ण क्षण हो हामीलाई लागेको छ। अब हामी अहिले सुनिरहनु भएको छ, यस्तै भजन प्रतियोगिता हामीले राखेका छौँ, राष्ट्रिय भजन प्रतियोगिता, र हामीसँग 275वटा टिम भइसक्नु भएको छ। 275वटा टिमलाई हामी त्यो प्रतियोगितामा ल्याउनेछौँ र प्रत्येकलाई हामीले प्रथम, द्वितीय, तृतीय सान्त्वना हुनेदेखि विभिन्न विधाका विजयीकर्ताहरूलाई हामी भक्तजनहरूलाई पुरस्कार पनि दिनेछौँ। सबैलाई आइदिनु होला, प्रसाद ग्रहण गरिदिनु होला, भजन गाइदिनु होला, पुरस्कार लिएर गइदिनु होला। राधे राधे।
कोटीहोमको नाउँमा फुल बर्सियो यो ठाउँमा, कोटीहोमको नाउँमा फुल बर्सियो यो ठाउँमा, कोटीहोमको नाउँमा फुल बर्सियो यो ठाउँमा। राधे राधे।
रामा हो डिमी डिमी डमरू त शिवजीको बाजा, डिमी डिमी डमरू त शिवजीको बाजा। शिव तिम्रै भक्तिमा कोटीहोमको कलश यात्रामा सबै भक्त आज कोटीहोमको ए यात्रामा सबै भक्त जन कोटीहोमको यात्रामा सबै भक्त।
ए आकाशैमा झिलिमिली जुन तारा हुनाले तपाईँ हामी आज बेसरी भेट भई कोटीहोममा जान पाइयो। बाँचेकै हुनाले नाच्दै गाउँदै बजाउँदै जाउँला कोटीहोममा।
श्री गण्डकी कोटीहोम आयोजना भइरहेछ, कस्तो लागिरहेछ यहाँहरूलाई?
एकदमै खुसी छौँ हामी। पोखरा 17 सुशान्त टोलको आमा समूहको आमा समूह हौँ। हामी आज यो नेपाल यो गण्डकी क्षेत्रमा चाहिँ पहिलोचोटि भएको यो ऐतिहासिक कोटीहोममा सामेल हुन पाउँदा एकदमै हर्षित छौँ।
पोखरा आउन चाहने भक्तजनहरूलाई के भन्नुहुन्छ यहाँहरू?
पोखरा आउन चाहने भक्तजनहरूलाई सबैजना आइदिनु होला, यहाँ सामेल भइदिनु होला। हाम्रो यो सनातन धर्मलाई जोगाउनको लागि सबैले एकदमै हर प्रयास गर्नु होला, एकजुट हुनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
सबैजना एकजुट हुनुहुन हामी यहीँबाट आग्रह गर्दछौँ। सम्पूर्णलाई कोटीहोममा आएर एकपटक भए पनि कोटीहोमको दर्शन गरी पर्यटकीय स्थल पोखरामा सबैजना पाल्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
यो हाम्रो हिन्दू धर्म जगाउनको लागि पनि यो गर्नुभएको गुरुहरूले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पनि धेरै धेरै सहभागी सकेको हुन्छौँ।
एकदम धार्मिक माहौलहरू बनिरहेछ, रमाइलो भइरहेछ।
राधे राधे।
बेलखारीले युवा सञ्जाल, नारी उत्थान दिदीबहिनी समूह सहितको यो हामी कलश यात्रामा हिँडेका छौँ। यसको भव्य र सभ्य सफलताको लागि हार्दिक अनुरोध गर्दछु। हस्,
अब यो गण्डकी कोटीहोमले धार्मिक पर्यटनलाई कतिको सहयोग गर्ने देख्नुहुन्छ यहाँ?
यसले धेरै राम्रो गर्छ, यसले धेरै न पर्यटक पनि भित्राउँछ र यसले चाहिँ नि एउटा महत्त्वपूर्ण चाहिँ नि विकासको निम्ति लहर फैलाउँछ भन्ने लागेको।
ल राधे राधे।
गण्डकी कोटीहोम की, सनातनी धर्म की, सनातनी धर्म की, विश्व हिन्दू महासंघ नेपाल की, विश्व हिन्दू महासंघ नेपाल की, ऐतिहासिक गण्डकी कोटीहोम की।
तपाईँ हामी आज यसरी भेट भई कोटीहोममा जान पाइयो, बाँचेकै हुनाले नाच्दै गाउँदै बजाउँदै जाउँला कोटीहोम।
कति राम्रो, जय होस्, विशेष सम्मान छ। बोलो।